हजुर।
बालेन्द्र शाह बालेनलाई ज्यान मा'र्ने धम्की आएको छ। सुकुम्बासी बस्तीका जनता जो होल्डिङ सेन्टरमा बसेका व्यक्तिले त झन् खुकुरी नचाएर यो सरकारको टाउको छिनालिदिने धम्की समेत दिए, जो अहिले पक्राउ परेका छन्।
हजुर,
अझ अरू थुप्रै व्यक्तिबाट चाहिँ यो बालेन शाहलाई ज्यान मा'र्ने धम्की आइरहेको छ। के अब के ज्यानमाथि जोखिम हो बालेन शाहको ज्यानमाथि?
बालेनलाई ज्यानमा धम्की दिन पाइयो? धम्की दिनलाई त जसलाई पनि दिन्छन् धम्की। बालेनको एउटा कपाल, एउटा रौँ हल्लाउन पनि हैसियत कसैको छैन। 3 करोड जनताले नि बालेनलाई त्यसरी समेटेर राखेको छ। कुन चाहिँ मान्छेले आएर बालेनलाई छुन सक्छ हेरौँ त। बालेनको त्यसरी हामी सम्हालेर राखेका नेपाली जनता एक एक घर घरबाट हात हतियार लिएर उठ्छौँ बालेनको लागि। कुन चाहिँले छुन सक्दो रहेछ?
सुकुम्बासी जनताहरू नै खुकुरी बोकेर आउने, यो सरकारलाई पुरै लखेट्ने र सिंहदरबार घेर्ने चेतावनी दिएको तपाईँले सुन्नु भएन?
ए सुकुम्बासी तपाईँले पनि सुन्नुभयो होला, तपाईँहरूले माइक तेर्स्याको यो ज्यानले हेरेको पनि छ। सुकुम्बासी हामी त होइन, सुकुम्बासीलाई साथ दिन आएका भन्ने हुकुमबासीहरूले घमण्ड गरेर नेताको झोला बोकेर आएर बालेनलाई गिराउन खोज्ने यी झुन्डहरू हो। यी झुन्डहरूले बोल्नेले नि केही गर्न सक्दैन, यो ढुक्क भइदिनुहोस्।
ए भनेपछि नडराए हुन्छ त्यसो भए।
नडराउनु, डराउनै पर्दैन। हामी 3 करोड जनता बालेनको साथमा छौँ, किन डराउने?
ए भनेपछि ज्यानको जोखिम छैन त्यसो भए बालेन शाहको।
बालेनलाई मैले भनिनँ, कसैले रौँ पनि हल्लाउन सक्दैन बालेनको, कसरी जोखिमको कुरा लिएर आउनुहुन्छ?
तर धम्की त आयो नि।
धम्की त हेर्नुहोस्, अनि त्यति नै गरेर भात दाल भात तरकारी खाएर बस्न पाएका छन्। धम्की दिने, अराजक बन्ने, बालेनको पुत्ला जलाउने, स्वर्णिम वाग्लेको पुत्ला जलाउने, रवि लामिछानेलाई मुर्दाबाद भन्ने, त्यति गरेर खान पल्किरहेछन्। अनि त्यति गरेको भरमा भात खान पाएपछि त्यो गरेका हुन्।
भनेपछि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो सुकुम्बासी बस्तीका जनताहरूलाई चाहिँ 25,000 रुपियाँ हातमा थमथमाइदिएर खाली गरिहाल, यहाँबाट हटिहाल भन्ने खालको निर्देशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ छिट्टो गर्नुभयो उहाँहरूले, अलिकति टाइम दिनु पर्थ्यो, किनभने आजको भोलि नै निस्क भन्नलाई उहाँहरूले पनि कोठा पाउनु पर्यो, बस्नु पर्यो, किनभने घाँस बास कबासको कुरा छ, खानालाई त पैसा छ खान पाउनु होला, तर बस्न राति सुत्न कहाँ जाने, किनभने बाल बच्चा वृद्ध सबैजना हुनुहुन्छ। त्यो चाहिँ उहाँहरूको छिट्टो निर्णय भयो, त्यो चाहिँ मलाई चित्त बुझेन, हतार भयो।
हतार भयो त्यसो भए, होइन?
हजुर,
त्यसमा सुकुम्बासीहरूलाई चाहिँ विभिन्न पार्टीहरूले उचालिरहेको छ भन्ने आरोप पनि लागिरहेछ।
त्यो त उचालेको रहेछ भने त्यो हिजै माइतीघर मण्डलामा देखिसक्यो नि। सुकुम्बासीको नाममा हुकुमबासी बसेर आएर दुई चारवटा महिलाहरूले म सुकुम्बासी त होइन तर सुकुम्बासीलाई ऊ दिन आएको भनेर नेताका झोला बोकेर आउनु भएको थियो, त्यो त देखिसकेको छ, छरपष्ट छ।
तर सुकुम्बासीको लागि त पक्षमा चाहिँ अभियन्ताहरू बोल्न त पाउनु पर्यो नि फेरि।
बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर त्यस्तो अराजक भएर मार्छु र काट्छु, बालेनलाई आजै ज्यान मार्छु भोलि ज्यान मार्छु भन्ने हैसियत राख्न पाइएन। कुनै पनि मान्छेलाई मार्छु भन्न पाइन्छ? कुनै एक त सम्मानीय प्रधानमन्त्री, त्यसमाथि पनि नेपाली जनता कुनैलाई पनि मार्छु र काट्छु भन्न पाइँदैन। बालेन शाह जस्तो मान्छेलाई पनि मार्छु र काट्छु भन्ने अधिकार कहाँबाट आयो त?
कसले दियो त्यो अधिकार, होइन?
अधिकार झोले जाम्टे, नेताका संरक्षणमा बस्ने झोले जाम्टेले अरू कहाँबाट आउँछ?
यता हेर्नुहोस्,
लिएर हिँड्नु गैर कानुनी हो। त्यसैले गर्दा यिनीहरूलाई कडा भन्दा कडा सजाय दिनुपर्छ।
कसले पठायो बालेन शाहलाई मार्न सुपारी दिएर? कसले पठायो पेस्तोल दिएर दुई युवालाई?
यो त अब भोलि 2-3 झापु हानेपछि त अवश्य पत्ता लागिहाल्छ नि। यो त पुलिस प्रशासनको काम हो, आजको भोलि नै पत्ता लाग्छ। झापु त खान नपाएर हो, झापु खाएपछि पक्कै पनि पत्ता लाग्छ।
यो पेस्तोलले सजिलै बालेन शाहलाई मार्न सक्ने अवस्था छ त।
त्यति हिम्मत छ। मैले भने 3 करोड जनताले सम्हालेर राखेको छ बालेन सरकारलाई। ऊ दुई चारजना आएर सामाजिक सञ्जालमा भुकेर पेस्तोल देखाउँदैमा मार्छु र काट्छु, हिम्मत छ, छुने हिम्मत छैन। मैले भने एउटा कपालको रौँ पनि हल्लाउन सक्दैनन् बालेनको, जो सुकै माइका लाला होस्, 3 करोड जनताले छोपेर राखेको छ बालेन सरकारलाई। जसरी नि अन्डाहरूलाई एउटा बुलले छोपेर राख्छ नि चराले बच्चा निकाल्नलाई, त्यसै गरी बालेन शाहलाई नि छोपेर राखेका छौँ हामी 3 करोड जनताले।
अब त हाम्रो प्रधानमन्त्रीलाई गाह्रो हुने भयो है बाहिर निस्किन पनि, जहाँ तहीँ पेस्तोल लिएर खुकुरी लिएर खुकुरी नचाएर छप्काइदिने यस्ता खालका धम्की आइरहेछ नि त भए पनि।
बालेन शाहलाई धम्की दिन त हेर्नुहोस्, जसले धम्की दिन्छ त्यसलाई धम्की गाह्रै छ।
ए धम्की दियो भन्दैमा चुप लाएर बस्ने हो भने साँच्चीकै मारिदियो भने के गर्ने?
जो मान्छेले भुक्छ नि, भुक्ने कुकुरले टोक्दैन, यो कुरा पनि गर्नुहोस्। भुकेर तर्छ
तपाईँलाई कसैले ज्यान मा'र्ने धम्की दिएको भए तपाईँलाई लाग्छ निद्रा भने तपाईँले सामान्य सोच्नु भएको छ यो कुरा?
लाग्छ। मलाई त अनेक तरिकाले धम्की आउँछ, तँलाई मारिदिन्छु, काटिदिन्छु, तेरो घर कहाँ के, यस्ता झारपातेको कुरा लाएर किन मेरो देशको माया भएको मान्छे म बोल्दै नबोली बस्छु, झारपातेको पछि लागेर बस्नु। र अर्को कुरा तपाईँलाई उदाहरणको लागि प्रधानमन्त्रीलाई डर भएको भए चितवनमा देख्नु भयो भने एक्लै आफ्नो छोरी डोर्याएर हिँडिरहनु भएको छ प्रधानमन्त्री।
प्रधानमन्त्रीलाई आयो कि धम्की त सामान्य हो र?
अरू प्रधानमन्त्री जस्तो बडी गार्ड लिएर प्रधानमन्त्री हिँड्नु भएको छैन, आफैले ड्राइभ गरेर हिँड्नु भएको छ प्रधानमन्त्री। आफूले नबिलाउनु नडराउनु, डरै छैन बालेन शाहलाई, किनभने उहाँले नराम्रो कामै गर्नुभएको छैन आजसम्म।
डर छैन त्यसो भए, कसैले पनि मार्दैन त्यसो भए।
डर मान्नै पर्दैन, राम्रो काम गर्दा डर मान्नै पर्दैन। म आफूले आफूलाई म देशप्रेमी मान्छे हो भनेपछि मलाई डरै लाग्दैन। मलाई राम्रो कामको वाउ गर्छु, नराम्रोको म खुट्टा तानेर पछार्छु। मेरो पनि यही हो कुरा।
तर सांसदहरूलाई अलिक तालिम नपुग्या हो कि भन्छन्, के तपाईँलाई के लाग्छ?
त्यो चाहिँ हो, त्यो चाहिँ म पनि स्वीकार्छु। किनभने महाधिवेशनदेखि लिएर अहिले मन्त्रीमण्डलमा समेत चाहिँ उहाँहरूलाई अलिकति प्रशिक्षण नपुग्यो, किनभने नयाँ पार्टी नयाँ आउनु भएको छ, नयाँ अनुहारहरूलाई चाहिँ प्रशिक्षणको जरुरत असाध्यै छ। उहाँहरूले पदको लागि रासोपाहरूलाई चाहिँ गिराउने कोसिस गर्नुभएको छ। अब यो गिर्न चाहिँ हाम्रो रवि लामिछाने दिग्गज नेता विद्वान हुनुहुन्छ, उहाँले समेटेर अवश्य पनि लानुहुनेछ, किनभने सभापति हुनुहुन्छ।
पक्राउ गर्यो, गिरफ्तार गर्यो,
अनि जे मलाई त्यही बालेनलाई मार्छु र काट्छु भन्न पाइन्छ, अधिकारको कुरा हो। सामान्य प्रधानमन्त्री बालेन्द्र चाहना डिप्रेसन हो।
डिप्रेसनमा थिए मेरा श्रीमान भन्दै हुनुहुन्छ उहाँको श्रीमती हामीसँग।
तपाईँले नै इन्टरभ्यू लिएको मैले देखेको थिएँ, उसको श्रीमती छ, तपाईँले गएर माइक तेर्सियाको देखेको थिएँ।
हो,
हो, डिप्रेसनमा भएको मान्छेले कसैलाई पनि मार्छु र काट्छु भनेर अभिव्यक्ति दिँदैन। त्यही मान्छे डिप्रेसन भनेको त आफूले
अरे डिप्रेसन भनेको के हो त? तपाईँले त्यो बुझ्नु पर्यो नि, के बोल्छ थाहा हुँदैन। बस
जब आफूलाई हानि हुने भयो अनि डिप्रेसनको दोष लगाइदिने। अनि कुमार थापा
आफ्नो श्रीमतीले लाउँछ दोष भने आफ्नो श्रीमानलाई, सधैँ श्रीमान डिप्रेसन भन्छ।
किन लाउँदैन? एउटा कुमार थापा भन्ने ज्यानमाराले कसरी मलाई डिप्रेसन भएको थियो, त्यही कारणले मैले स्वास्नी मारेँ भनेन। डिप्रेसनले स्वास्नी मार्ने अनि प्रधानमन्त्रीलाई मार्छु र काट्छु भन्छन्, त्यही डिप्रेसन भएको मान्छे होइन। मलाई 4 आना जग्गा काठमाडौँमा चाहिन्छ, 8 लाख बैङ्क ब्यालेन्स चाहिन्छ, त्यसपछि मलाई के अरे एक तले घर बनाइदिनुपर्छ भनेर सुकुम्बासीको खोल ओढेर आएछ। अनि 4 आना जग्गा काठमाडौँमा चाहिने, सरकारले जहाँ दिन्छ ती लिनुपर्छ। अब त काठमाडौँको लागि भनेर पो आन्दोलन गरेर छ नि। हेर्नुहोस् लाजको पसारो, यो मान्छे डिप्रेसनमा गएको होइन, जानी जानिकन बालेन शाहलाई गिराउन कसले पैसा दिएर परिचालित गरेको छ।
तर डिप्रेसन भनेपछि त बुझ्नु पर्यो,
डिप्रेसनको नाटक नगरे हुन्छ। डिप्रेसन भएको मान्छेले यस्तो कुरा बोल्न जान्दैन। चार आनामा घर बन्ने, काठमाडौँ एरियामा चाहिने 8 लाख बैङ्क ब्यालेन्स चाहिन्छ भन्छ डिप्रेसनमा गएकोले आफूलाई क्षति पुर्याउँछ, तर घर बनाएर सुख शान्तिसँग बस्ने उसको इच्छा छ,
काठमाडौँमा घर चाहियो, जग्गा पनि चाहियो र 8 लाख रुपियाँ दिनु पर्यो।
दिनु पर्यो। अब हामी नेपाली जनता
यो त भिआइपी सुकुम्बासी भयो होइन?
कोही पनि काम नगरौँ, मजाले सुतेर बसौँ। अब बालेनजीले 8 लाख बैङ्क ब्यालेन्स पनि गरिदिनुहुन्छ, के अरे 4 आना जग्गा पनि दिनुहुन्छ र घर पनि बनाइदिनुहुन्छ भनेपछि किन दुःख गर्नु पर्यो? तपाईँहरू क्यामेरा बोकेर किन यसरी कराएर चिच्याएर दुःख गर्नुहुन्छ? छोडिदिनुहोस्। अब बालेनजीसँग त्यस्तो आग्रह गरेपछि पाइन्छ भनेदेखि होइन भने बालेनलाई मारिदिन्छु भन्न पाइँदो रहेछ। यो गलत हो। यस्तो कार्य गर्नेलाई समातेर कडाभन्दा कडा सजाय दिए सरकार। डिप्रेसनको नाम लिएर यो बदनाम गर्न खोजेको हो।
यो सरकारको विरोध गर्न बित्तिकै देशद्रोही हो भन्ने किसिमले गाली गर्छन्, हामीलाई अट्याक गर्छन् घन्टेहरू भनेर पनि गाली गरे कि हिजो, अथवा अहिले गाली भइरहेछ, यो सरकारको विरुद्धमा बोल्नै नहुने भन्ने कुरा।
गाली गर्न पाइन्छ, विरोध गर्ने पनि शैली हुन्छ। मारिदिन्छु र काटिदिन्छु भनेर कसैलाई पनि होइन। मुर्दाबाद भन्न पाइयो, तर मारिदिन्छु काटिदिन्छु भन्न पाइयो। दिन दहाडे ज्यान मार्छु भन्ने त्यो पनि सामान्य प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेलाई त्यो बोल्नु कतिसम्म गैर जिम्मेवारी कुरा हो त।
अनि यो सरकारभन्दा पहिलेको सरकार ठिक छ भन्छन् त विद्यार्थीहरू त। 32,000ले पुनः चाहिँ आफ्नो जोडिनु पर्यो आफ्नो कपी भनेर रिटोटलिङको चाहिँ फाइल भरेका छन्।
हेर्नुहोस्, 32,000ले पढ्ने बेलामा त गुज्जा खेल्ने, फेसबुकमा र इन्स्टाग्राममा ट्विटरमा चलाउने, अनि त्यसपछि आफूले पढ्न नसक्ने, अनि सरकारलाई दोष लाउने, लाज हुँदैन?
केपी ओलीको सरकार ठिक भन्छ नि त योभन्दा त।
हो, केपी ओलीले सञ्चालन गरेपछि केपी शर्मा ओलीकै सरकार ठिक भयो। आज बालेनले यसो गर भने अब बालेन सरकार ठिक हुन्थ्यो भने बालेन सरकारले सत्यलाई साथ दिए अनि चित्त बुझेन। केपी शर्मा ओलीले उचाल र पछार गरिरहनु भएको छ, त्यही भएर केपी शर्मा ओली ठिक भयो।
त्यत्रो विद्यार्थी सडकमा चाहिँ केपी ओली ठिक भन्दै आउँदै गर्दाखेरि
तपाईँले 32,000 विद्यार्थी सडकमा देख्नुभयो, त्यत्रो विद्यार्थीभन्दा 10जना विद्यार्थी आइरहेछन्, टेबल ठटाउँदैमा तपाईँले त्यत्रोजना 32,000 भन्नुभयो।
सडकको कुरा होइन, अनि
त्यस्तो झुटको खेती नगरिदिनुहोस्, मलाई चित्त बुझ्दैन फेरि, किनभने म देश प्रेमी हो।
32,000 मैले त्यो भनेको होइन, 32,000 त पुनः गणनाको लागि चाहिँ के अरे फाइल गरेको निवेदन दिएको भने पो त
जम्मा 10जना आएर प्ले कार्ड ओढेर जो पढ्न नसक्ने छ त्यसले प्ले कार्ड, मैले पछाडि बसेर मेरो साथीको चाहिँ ए प्लस आयो अरे, मेरो बी प्लस आयो, किन देखाउनु दिएको त पछाडि बस्नेलाई? देखाएपछि भर उसले
होइन। 32,000 सडकमा आयो भनेको छैन नि मैले, पुरा त सुन्नुहोस् यो कुरा। 32,000ले पुनः कपी जाँच हुनु पऱ्यो भनेर फाइल गरेका छन्।
एकदम नै गलत हो। 6-7 जनाले फाइल गरेका छन्, 32,000को नाम यहाँ भ्रामक समाचार सम्प्रेषण गरिएको छ।
साँच्चै के छ त्यो त पत्याउनुहोस् न यो कुरा।
पत्याउने नपत्याउने त हेर्नुहोस्,
तर केपी ओली चाहिँ ठिक थिए भनेर सडकमा आउने युवाहरू के पार्टीका हुन् त्यसो भए? कसरी पत्याउने हामीले?
आफ्नो बाउ आमा सबै एमालेको झुन्ड हुनुहुन्थ्यो होला। अनि त्यसपछि बाउ आमाको रक्षाको लागि पनि हामी विद्यार्थी जेनजी भनेपछि नेपाली जनताले साथ दिन्छन् भन्ने भ्रामक त्यो परेको हो उहाँहरूको दिमागमा। जेनजी भनेपछि जस्तोले पनि याद सधैँ जेनजी भनेर देश जलाउन र देशमा अराजक गर्न हामी साथ दिँदैनौँ। त्यो बेला त जेनजी आन्दोलनमा त अति अत्याचार भएर पो बाबुआमाले पनि साथ दिएको भएर सक्सेस भएको हो। अब जुन बेला पनि जेनजीको प्लेकार्ड बोकेर अगाडि आउँदैमा कुनै पनि बाबुआमाले साथ दिँदैनन्।
थाहा छ नेपाली सडकको अवस्था, तपाईँलाई थाहा छ ट्राफिक नियमको अवस्था, तपाईँलाई थाहा छ चोक चोकमा अझै पनि बत्ती हुँदैन, ट्राफिक लाइट छैन, हेर्नुहोस् तपाईँलाई सबै थाहा छ यो कुरा।
हजुर हजुर हजुर।
तर 1 लाखसम्मको जरिमाना यो जनतालाई सिधै मार्न खोजे हो भन्छन् मान्छेले धेरैले।
मान्छेलाई जनतालाई मार्न खोजेको होइन, सिस्टममा हिँडाउन खोजेको। नबुझ्नेलाई त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुरो, नबुझ्नेहरू झोले झाम्टे नेताका अरू केपी बा I love you, Prachandaji I love you, Sher Bahadurji भन्नेहरूले मात्र भनेका हुन्। यो चाहिँ नियममा बाँध्न खोजेको। हाम्रो देशमा नियममा हामी कस्तो छौँ भने नि, आज जेब्रा क्रसिङ ती छ, हामी यहाँबाट बाटो काट्दै हिँडिदिन्छौँ। अनि त्यसपछि त्यस्तो मान्छेलाई ट्र्याकमा ल्याउने कि नल्याउने, यो ट्र्याकमा ल्याउने कोसिस हो। मान्छेलाई डर भएपछि नि नियममा हिँड्छ भनेर डर देखाएको हो। यो कुरा बुझेकै छैनन् मान्छेहरूले। अनि बुझेर पनि बुझ पचाउनेहरूले चाहिँ सामाजिक सञ्जालमा भुकिरहेछन्।
अब तपाईँको ट्राफिक एउटा 50,000सम्मको जरिमाना छ मापसे गऱ्यो भने, अब 50-60 हजारको त स्कुटी बाइक नै आउँछ त, त्यो भाडो नै दिए भइहाल्यो नि त्यो त, होइन?
हजुर। अनि मापासे अनि रक्सी खाएर बाइक चलाएर हिँड्न पाइन्छ त?
मैले पाइन्छ कहाँ भने,
अनि त्यो नियम लाउनु नराम्रो हो त? अनि कतिको ज्यान जोखिम, अनि 50,000 भन्दा आफ्नो ज्यान सानो हो त?
तर आफ्नो
रक्सी खाएर चल्ने अनि आफू भोलि तलमाथि भयो भने त्यो परिवारमा कति क्षति हुन्छ। त्यो मान्छेको ज्यानको सुरक्षाको लागि भनेर बालेनजीले नियम बसाल्नु भयो।
यो लागु हुनुपर्छ, लागु।
लागु हुनुपर्छ।
जनताले विरोध गर्छन्, चालकले विरोध गर्छन्, ट्राफिक कुटिन्छन् भन्छन् त मान्छेले।
एकदम नै गलत हो यो। कुनै पनि ट्राफिक कुटिनेवाला छैन, यो त सिस्टममा बसाउन खोजिएको हो। हेर्नुहोस्, तपाईँ गाडी चढ्नुहुन्छ, गाडी चढेपछि कालो सिसा लाउनु हुँदैन। तपाईँले ट्राफिक नियम पालना गरेर तपाईँले लाइसेन्स लिने बेला कति पढेर र कति ट्रायल दिएर आएको हुन्छ, त्यसलाई लागू गर्नु पर्यो नि त। तपाईँहरू ट्राफिकले यताउति हेरेको छ भने रातो बत्ती बलिरहेको छ भने घुइँ दौडाउनु खोज्नुहुन्छ, त्यो गलत हो नि त। त्यसले गर्दा कति धनजनको क्षति हुन्छ। त्यसलाई सिस्टममा ल्याउन खोजिएको हो।
राम्रो छ यसो भए।
एकदम वन्डरफुल छ। किनभने हामी नेपाली जनता नि यति कि जे मन लाग्यो त्यही गरिदिन्छौँ, त्यो जे मन लाग्यो त्यही गर्ने होइन भनेर लिएर आउनु खोजिएको कुरा हो।
तर एउटा कुरा नि, ट्राफिकले एउटा लेन मिच्या खण्डमा अथवा तपाईँको चाहिँ वान वेमा बाइक छिरायो भने, गाडी छिरायो भनेदेखि 20 देखि 25 हजारसम्मको जरिमाना छ।
हजुर
एकछिनै मेरो कुरा सुन्नुहोस् है, छ।
हजुर।
अब 25,000 भनेको त मान्छेको करिब करिब एक महिनाको तलब हो, अझ कतिपय मान्छेको त 2 महिनाको तलब हो त्यो भनेको त, होइन?
तल
25,000 रुपियाँ चिट काट्नुभन्दा तपाईँलाई म गोजीमा खुरुक्कै 5,000 10,000 हालिदिन्छु, मेरो 15,000 त बच्छ। 25,000मा 10,000 रुपियाँ ट्राफिकलाई दिएपछि ट्राफिक मालामाल हुने भयो अब, या ट्राफिक कुटिने भयो अब। यो नियमले पो भन्छन् त मान्छेहरू, विशेष के छ क्या,
हेर्नुहोस्, एकदम नै गलत हो। ट्राफिकले अब पहिलाका जस्ता हात मिलाएर 500 यहाँ राखेर हात मिलाएर सम्झौता गरे जस्तो अब भयो भने सिसी क्यामेराबाट एक एक चेक हुन्छ, हेर्दै जानु होला।
हात मिलाउन पाइँदैन, नमस्कार मात्रै गर्न पाइन्छ।
एकदम नै हात मिलाएर 500 दिएर खल्तीमा गएर ट्राफिक मोटाउने दिन गए। अब अहिले बालेनको सरकार, अब त्यो दिन गए, बालेन सरकार हो।
अब सुरु भयो भन्नुहोस् न।
कसैलाई त्यस्तो पाइयो भने त्यसको जागिर चिप्लिन्छ, यो कुरा ढुक्क बन्नुहोस्। र अर्को कुरा, तपाईँले ट्राफिक पिटिने भन्ने कुरा गर्नु, आफू गल्ती गर्ने अनि ट्राफिकलाई पिट्यो भने त्यो मान्छे जसले ट्राफिक पिटेको छ त्यसको जिन्दगी पनि गयो
अनि धेरै मान्छेले भन्छन् क्या 50,000 रुपियाँ जानेवाला छ भनेपछि आफूले एउटा सामान्य गल्ती गर्दै 50,000 जानेवाला छ, 50,000 भनेको त मान्छेको त करिब करिब 6 महिना धान्छ परिवार त, अनि मान्छे बर्बाद हुँदैन, मान्छे पागल हुँदैन, कुटिदिन्छ प्याक प्याक।
हो। तपाईँले हो सिस्टममा ओहो मलाई त 50,000 तिर्नुपर्छ भनेपछि तपाईँले लेन देख्न, जब जेब्रा क्रसिङको लाइन देख्न नपाए तपाईँ सजग बन्नुहुन्छ नि त। ओहो मैले 50,000 तिर्नुपर्छ क्रस गऱ्यो भने त भन्ने तपाईँलाई डर उत्पन्न होस् भनेर यो नियम लिएर आउनु खोज्या हो। त्यसले गर्दा एक्सिडेन्ट कम हुन्छ नि त।
गाडीको कालो सिसा पनि अब लाउन नपाइने भयो।
एकदम हेर्नु, सुरुवात गृहमन्त्रीबाट सुरु भएको छ। गृहमन्त्रीकै कालो सिसा हटाइएको छ। वाउ हो, यहाँ त चोरी डकैती ज्यानमारा हरेक हुन्थ्यो, कालो सिसा माऱ्यो ढ्याङ्ग हानिदिएर टाप कस्थे। अब यो चाहिँ नहुने भयो। यो एउटा वन्डरफुल काम हो।
एउटा महेश बस्नेतज्यू भन्नुहुन्छ के बालेन शाहको पुच्छर, उहाँको एकदमै चम्चे भनेर भन्नुहुन्छ केपी खनाललाई।
हजुर
केपी खनाललाई चियावाले चिया पसले भन्नुहुन्छ, खिचडी गर्नुहुन्छ, मजाक गर्नुहुन्छ। हिजो त्यही केपी खनालले रेणु दाहालको लागि भोट माग्नु भएको छ, फेरि काङ्ग्रेसको पार्टीको प्रचारमा पनि हिँड्नु भएको छ, पुरानो भिडियो आइरहेको छ अहिले होइन।
हजुर
अब उहाँले नै हिजो सभामुखलाई कर्मचारी महोदय भन्नुभयो, यो कर्मचारी महोदय र सभामुख महोदयमा कति फरक छ?
हजुर। हेर्नुहोस् कस्तो हुन्छ भने उहाँले कर्मचारीले आदेश दिइरहेको, बोल्दा बोल्दै बोली चिप्लेको, एक्सक्युज गर्न पाइन्छ, उहाँले एक्सक्युज पनि मागिसक्नुभयो, सरी माग्न पाइयो।
चिया पसल गर्ने मान्छे सांसद हुनु त राम्रो होइन नि भन्नुभयो क्या धेरै नेताले।
किन ए कस्तो किन नहुने? ए मैले मकै पोल्ने मान्छेले म सांसद बन्न नपाउने भन्ने छ र?
तर चिप्लेको चिप्ले चाहिँ गर्न पाइएन नि त, फेरि चिप्ले चिप्ले गर्न पाइएन नि त।
मसँग सक्षम, मसँग योग्यता छ भने मैले किन नपाउने? होइन, चिप्लिन्छ नि,
सिक्ने ठाउँ हो कि सिकेर जाने ठाउँ हो त्यो? मलाई बताउनुहोस् न।
त्यो सिक्ने ठाउँ पनि हो, सिकेर जाने। पहिले जन्मिँदै गर्भमा जन्मेर म सांसद बनेर आएको हुन्छु र पहिलाबाट संसद बनेपछि पो मैले सिक्छु त। के केपी शर्मा ओली पहिलेबाट प्रधानमन्त्री बनेर आएका हुन् र?
होइन, त्योभन्दा योग्य मान्छे त अरू पनि थियो होला नि त।
योग्य मान्छे छ, उहाँ पनि योग्य हुनुहुन्छ। किन काङ्ग्रेस पहिला नेताहरूमा काङ्ग्रेसको झोला बोक्नै नहुने, रेणु दाहाललाई भोट माग्नै नहुने भन्ने छ र? पहिला म काङ्ग्रेसमा भयो भने अहिले म रासोपामा हुन नपाउने भन्ने छ र? अधिकांश काङ्ग्रेस, एमाले, माओवादी नै रासोपामा लागिरहनु भएको छ त, गर्न नपाउने भन्ने छ। जुन मन पर्दैन त्यसलाई त्याग्दै जाने हो, मन पर्नेलाई हात साथ लिएर जाने हो नि।
तर तपाईँको यो त फेरि बिजोग र लाजको मर्दो भयो होइन?
कसरी लाज भयो? नाङ्गै हिँड्या हो र लाज लाग्नलाई?
नाङ्गै हिँड्या भन्दा के कम भयो त्यो?
कसरी
कर्मचारी महोदय हो।
कर्मचारी भन्दा उहाँले एक्सक्युज मागिसक्नुभयो। कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, हाड नभएको जिब्रो चिप्लिन्छ त नि, त्यो चिप्लेकोमा
चिप्लिँदाखेरि त्यो सभामुखबाट सबाट आउने शब्दै चिप्लिएला नि। त्यहाँ कर्मचारी र सभामुख यति फरक पनि चिप्लिन्छ?
बोल्दा बोल्दै कर्मचारीहरूलाई आदेश दिए भन्ठान्नुभयो, कर्मचारी भन्नुभयो।
होस या बेहोसको तालमा बोल्दै हुन्छ उहाँहरू।
होसकै तालमा बोल्नु भयो, मैले बारम्बार भनिरहेको छु, उहाँले एक्सक्युज मागिसक्नु होइन।
होसको तालमा त्यो सभामुखलाई कर्मचारी देख्नुभयो उहाँले होइन?
कहिलेकाहीँ बोल्दा चिप्लिन्छ, कहिलेकाहीँ मैले तपाईँलाई तपाईँ भन्दा भन्दै कहिलेकाहीँ तँ पनि भन्न जान्छ नि, त्यो त मेरो जिब्रो चिप्लेको, मैले एक्सक्युज माग्न त पाइयो नि त।
होइन, तपाईँ र तमा त करिबन त मिल्छ नि त त्यहाँनिर। कर्मचारी र सभामुखमा कहाँ मिल्यो? त्यहाँ कहाँ क हुन्छ त्यहाँ सभामुख त हुन्छ।
हेर्नुहोस्, यो मान्छेले फन्डा मचाउन जे पनि पाइन्छ, कहिलेकाहीँ गल्ती हुन्छ, गल्तीलाई स्वीकारेर अगाडि बढ्नु नै महानता हो। उहाँले सरी मागिसक्नु भएको छ, यसलाई लिएर आएर इस्यु बनाउनु पर्ने आवश्यकता म देख्दिनँ।
भनेपछि अब दृष्टिविहीनहरू सडकमा कहिलेसम्म बस्नुपर्ने हो त?
दृष्टिविहीनहरू सडकमा बस्नु पर्दैन, उहाँहरूको माग अवश्य छिट्टै पुरा हुनेछ, किनभने उहाँहरूलाई चाहिँ गर्नुपर्छ, उहाँहरूको माग चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म पनि हो, किनभने उहाँहरूको त्यो अवस्थालाई हेरेर।
तर त्यो अवस्थालाई चाहिँ रमेश प्रसादले हेर्दै हेर्नु भएन, व्यवस्था गर्नुभयो भनेर आरोप लागिरहेछ।
रमेश प्रसाईजीलाई अहिले रमेश प्रसाईजी एउटा सांसद हुनुहुन्छ, उहाँले चाहिँ के हेर्नुपर्ने? अहिले संसद भवनमा कुरा उठाउनु पर्ने आवश्यकता हो, कुरा उठ्दैछ र दृष्टिविहीनलाई उहाँहरूको माग पुरा गर्ने कुरा चलिरहेछ। यसमा रमेश प्रसाईले आवाज उठाउनुपर्छ जस्तो चाहिँ लाग्दैन।
पर्दैन। आफ्नो आफ्नो जुन किसिमको शारीरिक अवस्था छ भगवान्ले दिएको,
त्यो अलरेडी बालेन सरकारले गर्न लागिरहेछ त किन रमेश प्रसाईले कुरा उठाउँदैमा मात्रै न्याय पाउने हो र?
बालेन सरकारले के गरेर लखेट्यो होइन सडकबाट?
कसरी लखेट्ने कुरा गर्नुहुन्छ तपाईँ?
गीत गाउनै नपाउने भयो यहाँ त। अनि
अनि के अरे जहाँ बसेर पनि गीत गाउँदै हिँड्ने हो र? त्यो पनि हो नि, उहाँहरूलाई सम्बन्धित ठाउँ
जबरजस्ती मागेको थियो र भने जबरजस्ती माग्ने हो र उहाँहरूले? तपाईँले इच्छाले पो दिने हो त्यहाँ टक्क टोकरीमा।
इच्छाले दिने भए पनि त्यसमा मकै पोल्न नि, मकै पोलिरहेछन्, हामीले इच्छाले किनेर खाए खाने त हो नि, उहाँहरूलाई चाहिँ किन धपाइयो त? कुरा त एउटै हो नि। त्यहाँ वातावरण प्रदूषणदेखि लिएर त्यहाँ हिँड्नको पनि गडबडी कारणले गर्दा त हो नि। मकै पोल्ने नि मेरो इच्छा लाग्यो मैले किनेर खान्थेँ, नभए अरूले खान्थे नि त, किन उहाँहरूलाई चाहिँ हटाइयो? यसरी बुझ्नु जरुरी छ, दुईतिरबाट हेरौँ न।
ए तपाईँले त्यसमा उहाँकै पक्ष लिनुभयो, जे गर्दा पनि सरकारकै पक्ष होइन।
हजुर, जे गर्दा पक्कै पनि नराम्रोलाई नराम्रो नै भन्छु म, राम्रो कामलाई मात्रै वा वा भन्छु।
अहिले भर्खर अब हेर्नुहोस् त एउटा कुरा चाहिँ होइन, अब एमाले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिसकेपछि प्रतिशोध भनेर पटक पटक नारा जप्यो, तर अदालतले थप 3 दिनको म्याद थप्या छ।
हजुर, लाज शरम छैन प्रतिशोध भन्नलाई। नेपाल लुट्नु जति लुट्ने, छ छचोटि के अरे अर्थमन्त्री हुँदा एउटा अनलाइन जग्गामा 4 आना जग्गामा घर टिनको छाना हालेर बस्ने मान्छे 3 चोटि अर्थमन्त्री हुन नपाई अरबौँको सम्पत्ति, अनि त्यसपछि उहाँलाई प्रतिशोध साट्यो, कहाँबाट आयो त्यो सम्पत्ति? त्यसको छानबिन गर्नु पर्यो। प्रमाण भइसकेको छ र त थुनामा राखेको छ र समाएर लिएर आइएको छ। प्रतिशोध त उहाँहरूले साट्नु भयो नि। रवि लामिछानेलाई प्रतिशोध खोस्टो हल्लाउँदै प्रतिशोध साटेको थियो।
रासोपा भन्दा पनि बालेन सरकारले कसैलाई पनि प्रत्यक्ष साट्दैन, सत्यताको आधारमा समाउँछ, सत्यताको आधारमा विष्णु पौडेललाई समाइएको हो।
अदालतले निर्दोष भए छोडिदिन्थ्यो होला, अदालतले थुनेको थुनै छ, तर एमालेहरू किन चिल्लाइरहेका छन्?
एकदम नै हजुर। डर डर डर, किनभने आज विष्णु पौडेललाई समातेपछि भोलि हाम्रो पनि पालो आउँछ भन्ने उहाँहरूले, किनभने गल्ती गर्नेलाई डर लाग्ने त हो नि, भोलि उहाँहरूको नि पालो आउँछ भनेर उहाँहरू सङ्गठित बनेर एक ढिक्का बनिदिनु भयो।
छटपटाहट किन त?
हाँसो पनि लाग्यो। एमाले काङ्ग्रेस त होइन है, काङ्ग्रेस चाहिँ एउटा भुजकी पार्टी रहेछ। एमालेका चारवटा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू अहिले सङ्गठित हुनुभयो। केपी शर्मा ओली र माधव नेपाल भेटघाट भएर बोलचाल भयो भने खुल्ला गर्नुपर्छ भन्ने माधव नेपाल उहाँहरू आएर अहिले सहमति गठबन्धन गर्नुभयो। प्रचण्डजी र केपी शर्मा ओली एउटा नदीको दुईटा किनारा भएर बस्नु भएको थियो। त्यति दुश्मन पार्टी अहिले एक ठाउँमा आउनुभयो। झलनाथजी केपी शर्मा ओलीलाई लात हानेर हिँड्नुभएको झलनाथजी आएर सङ्गठित हुनुभयो, किनभने उहाँहरूलाई डर भयो। अब हामी सङ्गठित भएन भने हामीलाई कुनै पनि बेला करम झ्याप पारेर जेलको सजाय बस्नुपर्छ, गल्ती गरेपछि जेल बस्नै पर्छ। जति सङ्गठन हुनुहोस्, जति सङ्गठित, अझ प्रचण्डजीलाई त कति डर छ, आजै मिलौँ, अहिले मिलौँ, भरे मिलौँ, हेर्नुहोस् त काम नभएको डर हुनु, बेलुकै मिनट कहाँ मेरो डर आएर जेल बस्नुपर्छ भन्ने।
बेलुकै बेलुकै मिलाउँ,
त्यति नेपालीका छोराछोरीलाई दिन दहाडै काखमा सुताइरहेको छोराछोरी लुटेर लाँदा चाहिँ तपाईँहरूलाई डर लागेन? अहिले आफू जेल पर्छु भन्दा डर मान्नेहरूलाई त्यो बेला तपाईँहरूको डर कहाँ गएको थियो? तपाईँहरूलाई पनि क्वेसन छ। नेपाली जनता सर्वेसर्वा हो, अब बुझ्ने भइसकेका छन्। जति एकीकृत हुनुहोस्, जति गठबन्धन गर्नुहोस्, लगन पछिको पोतेको कुनै पनि महत्त्व छैन।
मिल्न एकजुट हुन हतार बढी देखिन्छ।
हजुर
के पुराना पार्टीहरू प्रचण्ड ओलीहरू मिलेपछि रासपाले सक्ला त स्थानीय तहमा भने?
हजुर, जो मिले पनि रासोपा भने दुई तिहाई सरकार नेपाली जनताको मनमुटु हो। रासोपा अहिले दुई तिहाईको सरकार नेपाली जनताभन्दा सर्वेसर्वा कोही छ? नेपाली जनता रासोपा प्रेमी बन्नु भएको छ, घन्टी प्रेमी बन्नु भएको छ, बालेन सरकार प्रेमी बन्नु भएको छ भनेपछि उहाँहरू जति मिले पनि केही हुँदैन। यसको उदाहरण त देखिसकिएको छ नि। अस्ति एमाले जुन आन्दोलन गर्छु भनेको थियो, कतिजना आए? 20 जना पनि आएनन्। को आउने? उहाँहरूको आफ्नै बडीगार्डहरू पनि आउँदैनन्, ढुक्क भनिदिनुहोस्। त्यसैले गर्दा बडीगार्ड नै आउँदैन, उनीहरूलाई जेल कस्तो हेपेको, उहाँहरूलाई डर छैन, आफ्नो आफ्नो छोराछोरीको भविष्य हेर्नु छ।
ए बडीगार्ड नै आउँदैनन्। तपाईँले त हेपेर बोल्नुभयो नि त, तपाईँले बहुत हेप्नुभयो नि त। त्यसरी 6 महिनाभित्रमा सरकारको घुँडा टेकाइदिने भन्नुभएको सुन्नुभयो नि तपाईँले महेश बस्नेतज्यूले?
उहाँहरूले भन्न पाइयो, भन्न पाइयो। घुँडा बालेनजीले घुँडा मात्र होइन, थचक्क पनि बस्छन् नि। भात खाने बेला बस्नै पर्यो, पूजा गर्ने बेला बस्नै पर्यो, किनभने आध्यात्मिक छन् बालेन शाह। त्यो कारणले गर्दा बस्न त बस्छन्, घुँडा टेकेर प्रार्थना नि गर्छन् भगवान्सँग, तर यी नेताको अगाडि होइन, भगवान्को अगाडि चाहिँ घुँडा टेक्छन्।
तपाईँले पुरा घुमाइदिनु भयो होइन?
यथार्थ यही हो।
अब यता हेर्नुहोस् त, कमल मालपानीको 8 करोडको गाडी चढ्ने प्रधानमन्त्री बालेन्द्र शाह र दीपक भट्टसँग सेयर लिने गृहमन्त्री दुवैलाई पक्राउ गर्नुपर्छ भन्नुहुन्छ महेश बस्नेतज्यू, यो के हो, ठिक हो?
महेश बस्नेतजी ठिक हो, ठिक छ, तपाईँले पक्रेर देखाउनुहोस्। पक्रिने पालो कसको छ?
कहाँ उहाँले पक्रिनेहरू? सरकारको अहिले कसो छ तपाईँलाई थाहा छैन?
यो सरकार जसको पनि कानुनभन्दा माथि कोही छैन। ल ठिक छ, तपाईँले पक्रेर देखाउनुहोस्, पक्रिने पालो कसको? यो जब कमिलालाई नि आफ्नो जब अन्त्य हुन लाग्छ अनि कमिलाको प्वाख पलाउँछ अरे, त्यही प्वाख पलाएको जस्तो लाग्यो मलाई चाहिँ। उहाँहरू अहिले विभिन्न नि के के बोल्न लाग्नु भएको छ, के के बोल्न लाग्नु भएको छैन। उहाँहरू आफूले आफूलाई बोलेको ठेगान छैन, किनभने डराउनु भयो। विष्णु पौडेल परेपछि म पनि पर्छु भन्ने यो डरको आवेग निकाल्नु भयो। अरूलाई दोष लाएर भए पनि म पन्छिन पाउँछु कि भन्ने यो एउटा डर व्यक्त गर्नुभयो।
यो सरकार 6 महिना पनि टिक्दैन भन्छ नि त, के हो?
भन्न पाइयो, भन्न त के 2 महिना टिक्दैन भने भइगयो नि, 100 दिन त पुर्याउँदैन भन्नुभएको थियो, आज आएर 100 दिन पुग्दैछ, अब 3-4 दिनपछि। भन्न त जे भन्न नि पाइयो नि, विरोध गर्न पाइन्छ, यो अधिकारको कुरा हो।
लाल पूर्जा र नागरिकता माग्दै सुकुम्बासी माइतीघर मण्डलामा रोए क्राई गरिरहेका छन्, सरकारले के गर्दैछ?
नागरिकता मलाई अचम्म लाग्यो, एउटा बच्चा देखाएर त्यो सानो बच्चाको जिन्दगी चाहिँ किन त्यसरी दाउमा लिएर राख्नु भएको हो नागरिकताको लागि भनेर। बच्चा सानो जन्मेदेखिको त्यही मैले माइतीघर मण्डलामा देखेको छु। मलाई सरकारले 1000 दियो रे के रे के न्यायको लागि पनि भन्नुभएको देखेको थिएँ। सरकारले बच्चा पाऊ भनेर पक्कै पनि भनेको थिएन होला। मजाले माया प्रेम गर्ने, अनैतिक सम्बन्ध राख्ने, बच्चा पाउने, सरकारलाई दोष लाउने, यो पनि एउटा गलत हो। र यदि जसले तपाईँलाई रेप गरेर तपाईँको त्यो बच्चा जन्मेको छ, त्यो मान्छेसँग गएर तपाईँले सुनवाई गर्नुहोस्, त्योसँग गएर समन्वय गर्नुहोस्। माइतीघर मण्डलामा बसेर तपाईँलाई कुन चाहिँ न्याय दिने? अनि यहाँ सबैजना शारीरिक सम्बन्ध राख्दै आउने अनि बलात्कार भयो भन्दै आएर माइतीघर मण्डलमा रोइलो गरे, त्यो पनि मलाई चाहिँ चित्त बुझेन।
रोइलो मात्रै हो त्यसो यो।
रोइलो नगर्नुहोस्, किनभने बार्गेनिङको कुरा पनि आउँछ। हो, प्रपर बलात्कारीले पनि न्याय नपाउलान् भन्ने पिर लाग्यो मलाई चाहिँ।
अब बालेन शाहलाई मार्ने भन्दै पेस्तोल लिएर हिँडेका दुई किशोरहरू पक्राउ परेका छन् भर्खरै मात्र।
यिनीहरूलाई जीवनभर जेलमा राख्नुपर्छ, किनभने पेस्तोल लिएर बालेन शाहलाई यिनीहरू मलाई त भाइरल हुन आए जस्तो लाग्यो। बालेन शाहको नाम लिएर पेस्तोल देखाएपछि भाइरल हुन्छ भन्ने। हजुर,
अहिले चाहिँ सिंहदरबार जलाउने सुदन गुरुङ गृहमन्त्री छन्। आदेश एकछिन सुन्नु न,
तपाईँले कसरी सिंहदरबार जलाउनु? एकदम गलत। तपाईँले क्वेसन, तपाईँको क्वेसनै मान्दिनँ म। सुदन गुरुङले आगो लागेको देख्नु भएको छ सिंहदरबारमा?
मैले भने होइन क्या, अर्को नेताले भनेको कुरा गर्दैछु म यहाँ।
जसले भने पनि यस्ता क्वेसन नगर्नुहोस्।
सिंहदरबार जलाउने सुदन गुरुङ गृहमन्त्री छन्, आदेश दिने बालेन शाह प्रधानमन्त्री छन्। राजन दाहाल नेताले भन्नुहुन्छ यस्तो, माओवादीका नेता,
यो राजन दाहाल भने कुन चराको नाम हो? को हो राजन दाहाल? कुन व्यक्ति हो राजन दाहाल? कहाँको नेता देख्नुभयो? कुन नेता देख्नुभयो?
प्रचण्डको नेता।
ए, राजन दाहाल प्रचण्डको नेता कहाँ? हामीले त नाम सुनेको छैन। को हो यो राजन दाहाल भन्ने? हामीले त आजसम्म सुनेको थिएन। उसले प्रमाणित गर्नु पर्यो।
आदेश दिने चाहिँ प्रधानमन्त्रीले, गृहमन्त्री जलाउने।
हो, प्रमाणित गर, प्रमाणित गर। प्रचण्डको खोल बोकेर प्रचण्डलाई हातमा लिएर गएर जे मनलाई त्यही सामाजिक सञ्जालमा नभुक, प्रमाणित गर। प्रमाणित गरेर बालेन शाहले आदेश दिएको सुदन गुरुङले सिंहदरबार जलाएको प्रमाणित गरेर हामी दुई नै जनालाई जेल हाल्छौँ। हिम्मत छ, बोल्न पाइयो। त्यो प्रचण्डले दिएको फालेको चारो खाएर अहिले आएर सामाजिक सञ्जालमा भुक्न लाज लाग्दैन अलिकति सम्माननीय प्रधानमन्त्री र सम्माननीय गृहमन्त्रीलाई?
प्रचण्डज्यूले पनि त भन्नुभएको छ नि, तपाईँले प्रचण्डजीको नाम लिएर खोल उडाएर भन्नुभयो, उहाँले पनि त सडकमा आएर विरोध गर्ने भन्नुभएको छ त।
विरोध गर्न पाइन्छ, विरोध गर्ने अधिकार हो। म पनि विरोध गर्छु। राम्रो काम गरेन बालेन सरकारले भने म पनि विरोध गर्छु। तर विरोध गर्ने नाममा अर्कालाई अफवाह फैलाएर अर्कालाई भ्रामिक समाचार सम्प्रेषण गर्न पाइँदैन। विरोध गर्ने त हाम्रो अधिकारको कुरा हो। नराम्रो काम गर्यो भने विरोध गर्न पाइन्छ।
यति बेला छ नि सनसनीपूर्ण यो सरकारले चाहिँ विष्णु पौडेललाई पक्राउ गरेको कुरा चाहिँ निकै परिपक्व ढङ्गले पक्राउ गर्यो है, पुरै प्रक्रिया पुरा गरेर पक्राउ गर्यो। अब उनी जेलबाट निस्किन्नन्, चान्स नै छैन पनि भन्छन् कतिपयले।
हजुर,
फेरि शेरबहादुर जस्ता व्यक्तिलाई, आरजु देउवा राणालाई यसले आजीवन यो सरकारले समात्न सक्दैन पनि भन्छन्।
हेर्नुहोस्, अड्कलबाजी हो सबै। विष्णु पौडेललाई जब सुदन गुरुङ गृहमन्त्री बने, केपी शर्मा ओली र रमेश लेखकलाई पक्रिँदा उहाँहरू हुटुटीमा जानुभयो, दौडा दौड गर्नुभयो, एकदम वाउवाउको पात्र बन्नलाई मात्रै समाइदिनु भयो, बिना प्रमाण छ, अधुरो प्रमाण लिएर समाउनु भयो। अब अहिले विष्णु पौडेललाई जुन समाउँदा उहाँहरूले सबै जाँचबुझ गरेर बचपना होइन, अब परिपक्व तरिकाले समाउनु भएको छ, प्रमाण पुर्याएर समाउनु भएको छ। अब विष्णु पौडेल लाइफ टाइम बाहिर निस्केर पाउने छैनन्।
आरजु देउवा राणालाई यो देशमा ल्याउन सक्ला नि त बालेन सरकारले?
नसक्ने कुरा के छ? चाह्यो भने बालेन सरकारले आजको भोलि प्रमाण हो, प्रमाण नपुगेर प्रमाण जुटाउँदै हुनुहुन्छ।
ए नचाहेको त किन त्यसो भए, नचाहेको चाहिँ किन त फेरि चाह्यो भनेर भन्नुहुन्छ तपाईँ।
प्रमाण पर्याप्त रूपमा पुगेपछि अवश्य पनि पक्रिनेछ। ढुक्क हुनुहोस्। एआई भन्नुभएको थियो, यो भन्नुभएको थियो, ऊ भन्नुभएको थियो। अब अहिले त पासपोर्ट काण्डदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर एभ्रिथिङको विश्लेषक हुँदैछ, त्यहाँ प्रमाणित हुँदैछ। त्यो प्रमाण भएपछि आउँछन्।
तर एउटा कुरा नि, अन्तिममा चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो पार्टीको क्युआर बल्ल सार्वजनिक गर्नुभयो होइन। अब क्युआर पार्टी भनेर ट्याग लागेको छ, के छ तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हेर्नुहोस्,
तपाईँले सहयोग गर्नुभएको कि क्युआरमा?
एकदम अवश्य नै छ, किनभने उहाँले किनभने उहाँले पुल बनाउँछु भनेपछि म किन नगरेँ?
तपाईँले क्युआरमा सहयोग गर्नुभएको छ? कति सहयोग गर्नुभयो बताउनुहोस् त आज एउटा।
म गरेको, मैले 5 रुपियाँ गरे पनि, मैले 5 लाख गरे पनि म भन्दिनँ पैसा, किनभने एउटा हातले सहयोग गरेको अर्को हातलाई थाहा दिनु हुँदैन। यो कुरा तपाईँले पनि जान्नुहोस्, किनभने मेरो हजुरबाउ हजुरआमाले मलाई यो शिक्षा दिएको छ। त्यो सहयोग गरेको कुनै औचित्य हुँदैन। र अर्को कुरा, तपाईँले क्युआरै गरेर भए पनि उहाँले एउटा देश निर्माण गर्नुभयो, त्यो देश निर्माण हो, एउटा पुल बनाउनु भने देश निर्माण हो।
एउटा पुल बनाउनु देश निर्माण हो, कति लाख पुल बनाउनु जरुरी छ देशमा, थाहा छ तपाईँलाई?
सरकारले गरेको गर्न पर्ने काम हर्कजीले गर्नुभएको छ, राम्रो काम। तपाईँ सधैँ विरोध गर्ने हर्कजीको भन्नुहुन्थ्यो, राम्रो कामको I love you Harkaji भन्छु, किनभने दार्चुलाका मेरा दाजुभाइ दिदीबहिनीले त्यहाँ हिँड्न त पाउनुभयो, पुलमा झुन्डेर, तुइनमा झुन्डेर त हिँड्नु परेन, त्यो मेरो लागि उपलब्धको कुरा हो। त्यसैले गर्दा त्यस्तो कामलाई त I love you भन्छु म। नराम्रो काम हर्कजीले गर्नुभएको छ भने उहाँको खेदो खन्ने हो, राम्रोको त राम्रो भन्न पनि सिक्नु पऱ्यो नि।
भनेपछि तपाईँले क्युआर पार्टी भन्नुहुन्न त्यसो भए?
भन्दिनँ म। उहाँले अहिले क्युआरको जुन सार्वजनिकरण पनि गर्नुभयो र उहाँले पुल बनाएर दार्चुलाका जनताहरूलाई जुन सुविधा दिनुभएको छ, वाउ भन्छु म त।
अहिले तपाईँ प्रशंसातिर थाल्नु भएछ है।
राम्रो काम गर्यो भने म प्रशंसा गर्छु, म दैत्युरे पक्कै पनि होइन। राम्रो कामलाई वाउ भन्ने हो, नराम्रो कामको खुट्टा समातेर पछार्ने हो।
यो सरकारको 100 दिन करिब करिब हुँदैछ, कस्तो लागिरहेको तपाईँलाई 100 दिन?
हजुर, अब 100 दिनमा उपलब्धि त अवश्य पनि बालेनजीले देखाउनुहुन्छ होला, किनभने उहाँ नबोल्ने प्रधानमन्त्रीमा हुनुहुन्छ। बोलेर भन्दा नबोलिकन गरेको कामको एकदम नै प्रशंसनीय हुन्छ। यो कुरा चाहिँ अब 100 दिनमा अवश्य पनि बालेनजीले संसद भवनमा आएर व्यक्त गर्नुहुनेछ।
हस् त, धन्यवाद।
हस्, जय होस्।